स्वागत गर्दछु म सचिता। माउन्टेन संवादमा आज हामी प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले तीन दलको बैठक आज बोलाएको छ। पार्टीका सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा आज जनता समाजवादी पार्टी जसपा, नेकपा माओवादी केन्द्र र नेपाली कांग्रेसको बैठक बस्दैछ। यो बैठकको समाचारमा पनि जनाइएको छ, बैठकमा नयाँ सत्ता समीकरणको विषयमा छलफल हुने र एउटा निर्णय गर्ने भनेर बताइएको छ। वास्तवमा नेपाली कांग्रेस लामो समय मौन बसेको थियो। नयाँ सत्ता समीकरणमा कसरी जाने, अबको अभ्यास कस्तो गर्ने भनेर नेपाली कांग्रेसले मुख खोल्न सकेको थिएन र योभन्दा अगाडि पार्टीका सभापति शेरबहादुर देउवाले विभिन्न खालका अभिव्यक्ति पनि दिनुभएको थियो। नेपाली कांग्रेस चुनावमा जान चाहन्छ र सँगसँगै महाधिवेशनको चटारोमा छ। यति बेला सरकारमा जाने हतार गर्दैन, नेपाली कांग्रेस प्रतिपक्षमा बस्छ भनेर उहाँले भन्नुभएको थियो। तर 81 नेपाली कांग्रेसले आज 3 बजे तीन दलको बैठक बोलाएको छ। यो बैठकलाई निकै चासो र चिन्ता चासोको विषयको रूपमा पनि हेरिएको छ। वास्तवमा बैठकको एजेन्डा के हो त? आज हामी यो विषयमा विशेष संवाद गर्नेछौँ र संवादको लागि हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका प्रभावशाली नेता, त्यसैगरी रोल्पा जिल्लाका सभापति, पूर्व राज्य मन्त्री हुनुहुन्छ अमर सिंह पुन। उहाँसँग हामी आज नेपाली कांग्रेसले बोलाएको बैठकको विषयमा रहेर विशेष संवाद गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
नेपाली कांग्रेस करिब लगभग मौन थियो। नेपाली कांग्रेस केही पनि बोलेको थिएन। अब सरकार नयाँ सरकारमा जाने नजाने हतार छैन, हामी प्रतिपक्षमा बस्छु भनेको थियो। तर 81 नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आज तीन दलको बैठक बोलाउनु भयो।
यसो छ, नेपाली कांग्रेस मौन हुनुपर्ने कारण अरू केही पनि थिएन। वास्तवमा यो संविधान कार्यान्वयन गर्ने कुरामा प्रतिनिधि सभा प्रदेश सभा चुनाव भएपछि नेपाली कांग्रेसलाई नेपाली जनताले जुन अधिकार दिएर पठाएको हो, त्यसकारण हामी प्रतिपक्षमा छौँ र प्रतिपक्षिक भूमिका खेलेर यो संविधानको रक्षा गर्नुपर्छ भन्ने मूल्य मान्यता साथ यो धेरै खालको चाहिँ सरकार परिवर्तन, सरकारको चाहिँ चलखेल गर्दा जनतालाई त्यति, नेपाली जनतालाई त्यति मन पनि नपर्ने। त्यसकारण हामी चाहिँ अहिले हामी प्रतिपक्षमै बसेर अरूले नै राम्रोसँग चलाउन् भन्ने किसिमले चाहिँ नेतृत्व उसले चाहिँ हाम्रो आदरणीय सभापति अथवा नेताहरूले त्यो खालको चाहिँ गरेको हो। तर परिस्थिति के आयो भने यो संविधानको रक्षा, यो संविधानको कार्यान्वयनको सँगसँगै हामी संविधानको रक्षा गर्ने जिम्मा पनि नेपाली कांग्रेसको हो। नेपाली कांग्रेसले जुन नेपाली कांग्रेस नेतृत्वमा यत्रो लामो सङ्घर्षपछि हामीले सङ्घीय गणतन्त्र पाएको छौँ, होइन, लोकतान्त्रिक संविधान पाएको छौँ। त्यो संविधानलाई अब कहीँ तलमाथि हुँदा संविधानको चाहिँ जुन खालको चाहिँ संविधानलाई धज्जी उडाएको छ, त्यो संविधानको रक्षा गर्ने जिम्मा पनि हाम्रो हो। तर पनि हामी कसरी यसलाई के गर्न सक्छौँ भन्ने मूल्य मान्यता साथ नेताहरूले त्यो खालको सोचका साथ अब सरकार अरू तरिकाले पनि चलोस् न त, संविधान रक्षा गर्दै अथवा यो देशको समृद्धिका सँगसँगै जुन रूपमा चाहिँ यो संविधानले हामीले व्यवस्था गरेको छ त्यो व्यवस्था अनुसार फेरि पनि सरकार सचिँदै सरकारले जुन गर्यो त्यसलाई पनि मैले गल्ती गरेँ त्यो सचेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता साथ बढोस् भन्ने खालको कांग्रेसको सोचाइ थियो। तर पछिल्लो दिन के स्थिति आयो भने र यो सरकार अर्को सरकार पनि बन्न नसक्ने र उहाँहरू सच्चिने पनि नसक्ने, अहिलेको सम्माननीय प्रधानमन्त्री अथवा नेकपा सरकार सच्चिने पनि नसक्ने। त्यसकारण यो परिस्थितिलाई केही निकाल्दै र हामी बिना अब कांग्रेसको अग्रसरता भएन भने यो संविधानको जुन खालको धज्जी उड्या छ, यो संवैधानिक रूपमा अगाडि भनौँ न यो कानुनी राज्य अथवा यो सबै कुराहरूले यो जुन रूपमा यो सरकारले जुन भ्रष्टाचार जुन खालको चाहिँ एकदम विभिन्न ठाउँमा जुन खालको चाहिँ काम गरेको छ, योलाई सच्याउनलाई पनि अब नेपाली कांग्रेस नेतृत्व आवश्यक छ। त्यसकारण पनि नेपाली
भनेपछि कांग्रेस मनन गरेर सबै कुरा वस्तुस्थिति सबै हेरेर अब कांग्रेसले अग्रसरता लिनै पर्छ।
सबै कुरा मनन गरेर
अब सर
यो सरकारले जुन गरिरहेछ, जुन चाहिँ महँगी जुन खालको चाहिँ भ्रष्टाचार, जुन खालको चाहिँ अनियमितता, जुन खालको चाहिँ यो संविधानको धज्जी उडाउने काम गरेको छ, यो सबै कुरा बचाउनलाई, यो लोकतान्त्रिक संविधान बचाउनलाई, यो अहिलेसम्मको पाएको यति दुःख कष्ट साथ लामो सङ्घर्षपछि यत्रो नेपाली जनताले दिएको आहुतिपछि जत्रो के अरे खुन पसिना बगाएर यो लिएको परिवर्तनलाई बचाउनलाई नेपाली कांग्रेस नेतृत्व बिना हुँदो रहन्छ। अब नेपाली कांग्रेस अग्रसरता लिएर नेपाली कांग्रेसले अरू दल सबै साथीहरू सबै राजनीतिक दललाई साथमा राखेर अब कसरी जाने भन्ने खालको छलफलमा आजबाट जुट्न लागेको छ। त्यसकारण यो सरकारलाई सच्याउँदै यो सरकारलाई सही ट्र्याकमा हिँडाल्ने अथवा अर्को सरकार बनाउने पर्ने दायित्व पनि नेपाली कांग्रेसको छ भन्ने मूल्यमा काँधमा छ र यो देशको परिवर्तनको नेतृत्व कांग्रेसले गरेको छ।
काँधमा छ।
अहिलेसम्म जति पनि परिवर्तन यो देशमा परिवर्तन, ठुला ठुला परिवर्तन, चाहे जाने राणा शासन हुन्, चाहे राजा हुन्, चाहे यो चाहिँ संविधानको नेतृत्व, संविधान जारी गर्ने नेतृत्व कांग्रेसले लिएको 46 सालदेखि सबै कुरा नेतृत्वमा कांग्रेसले कै नेतृत्वमा यो परिवर्तन भएको
हरेक सङ्कटमा चाहिँ कांग्रेसको भूमिका अहम छ।
हरेक परिस्थिति, हरेक अप्ठ्यारोमा कांग्रेसको नेतृत्वमा चाहिँ कुनै न कुनै बहानामा 10 वर्ष सशस्त्र युद्ध गर्ने पार्टीलाई पनि कांग्रेसै नेतृत्वमा सही एउटा खालको ट्र्याकमा लिएको। त्यसकारण यो शान्ति प्रक्रियादेखि सबै कुरा लिएको हुनाले कांग्रेसले फेरि पनि यो अहिलेको चाहिँ जुन परिस्थिति छ, अहिले जुन संविधान अथवा देशको के अरे स्वाधीनताको रक्षा गर्नुपर्ने परिस्थिति आएको छ, त्यसकारण पनि कांग्रेस अग्रसरता हुनुपर्छ भन्ने मूल्य मान्यता साथ आज हाम्रो पार्टी सभापतिज्यूले तीन दलको बैठक बसाल्नु भएको छ।
तीन दलको
त्यसकारण त्यही रूपमै अगाडि बढ्ने।
बैठकको एजेन्डा खास के हो त? मुख्य विषय के हुन सक्छ?
बैठकको अहिले समसामयिक विषयवस्तु के हुनसक्छ अहिले भने यो सरकारले जुन मैले अघि नै भनिसकेँ, यो सरकारले गरेका काम अथवा यो सरकारले जुन खालको चाहिँ अब समीक्षा होला, यो संविधानको चाहिँ धजी उडाएको कुरा होला, होइन, संविधान अधिकार हामी खोज्छौँ र हाम्रो अधिकार खोज्दै गर्दा अधिकार चाहिँ कतै कतै हामी कहीँ सम्झौता गरेर हामी जसरी अर्को चाहिँ यो सरकारलाई समर्थन गर्ने अथवा विरोध गर्ने खालको गरिरहेछौँ, यसले चाहिँ राम्रो गर्दैन र लामो समयसम्म हामीले कसरी यो सरकारले जो गरेका गल्तीलाई सच्याएर हामी अगाडि बढ्न सक्छौँ अथवा हाम्रो नेतृत्वमा सरकार बनाएर यो सरकार यी पार्टीहरूलाई पनि एउटा सही ट्र्याकमा लिएर संविधानको कार्यान्वयन, संविधानलाई रक्षा गर्ने, संविधानको संवैधानिक तरिकाले, कानुनी तरिकाले कानुनी राज्य चल्नुपर्छ भन्ने मूल्य मान्यता जानलाई यो खालको छलफल
कामको समीक्षा होला, सरकारको समीक्षा होला। विशेष गरी समाचारमा जनाइए अनुसार आजको बैठकमा चाहिँ के छ भने नयाँ सत्ता समीकरणको विषयको प्रमुख एजेन्डा हो भन्ने कुरा आएको छ।
त्यो पनि हो। त्यसमा त कोही दुई मात्रै भएन। तीन दल विशेष गरी नेपाली कांग्रेस र माओवादी केन्द्र र चाहिँ जसपा ले तीन दल नमिलेर सरकार अर्को सरकार बन्ने परिस्थिति पनि छैन। र अहिलेको सरकारमा जुन खालको बहुमत छ, जुन बहुमत छ त्यहाँभित्र पनि त्यही आफ्नै पार्टी हिजोको एमाले भित्र पनि धेरै फुट छ र चाहिँ हिजोको माओवादी केन्द्र र के अरे एमाले मिलेर बनेको सरकार र चाहिँ धन्नै दुई तिहाईको नजिक भएको माओवादी बाहिर जाँदा उसँग बहुमत पनि छैन। त्यसकारण जुन खालको संविधान यो बहुमत बिनाको व्यवहारिक रूपमा कानुनी रूपमा उसँग बहुमत छ र व्यवहारिक रूपमा उसँग बहुमत, नैतिक रूपमा उसँग बहुमत छैन। त्यसैले नैतिकता आधारमा सम्माननीय प्रधानमन्त्री केपी ओलीजीले राजीनामा दिनु पर्थ्यो, किनभने उहाँले गरेका काम, उहाँले गरेको के अरे यो संसद विघटन सर्वोच्च सम्मानित सर्वोच्च अदालतले पूर्णबहाली गरिसकेपछि त्यो विघटन उहाँको विघटनलाई चाहिँ रद्द हो, यो गलत हो भनिसकेपछि उहाँको नैतिकता आधारमा राजीनामा दिनुपर्छ। बाटो के अरे मार्ग निर्देशन, मार्ग चाहिँ खुल्ला के भनौँ, यो अर्को सरकार बन्ने अथवा अर्को सरकार अर्को बाटो खोलिदिनु पर्थ्यो, त्यो बाटो चाहिँ खोल्न सक्नु भएन।
बाटो खोलिदिनु पर्थ्यो।
त्यसकारण यो धेरै लामो समय
तर उहाँले त के भन्नुभएको छ भने तपाईँले नैतिकताको आधारमा यो सरकारले, यो प्रधानमन्त्रीले राजीनामा दिनु पर्थ्यो भनिरहेको अवस्थामा तर यो सरकारले के भनेको छ भने यो सरकार अति नै आवश्यक सरकार, यो सरकार चाहिन्छ, यो सरकारले चाहिँ राजीनामा दिँदैन, अब यो सरकारले चाहिँ राम्रो काम पनि गरिरहेको छ, त्यसले गर्दाखेरि देश र जनताको लागि यो सरकार रहनुपर्छ भन्ने कुरा आएको छ नि।
यो सरकारले राम्रो काम त्यही राम्रो हुन्छ। तपाईँहरूले देख्नु भएको छ नि, यो सरकारले राम्रो काम गरेको 1 2 3 राम्रो के काम गर्यो त? भाषणमा राम्रो गरेको छ, धेरै जनतालाई भाषण दिने काम राम्रो भएको छ, पानी के अरे पानी जहाज, के अरे उहाँले भाषणमा पानी जहाज के अरे पानी जहाज चलाउँछु भन्नुभएको छ, उहाँले भाषणमा मोनोरेलदेखि लिएर रेलमार्गहरू खोल्नु भएको छ, भाषणमा उहाँले हावा बत्ती भन्नुभएको छ होइन।
भनेपछि नेपाली कांग्रेसको चाहना पनि
त्यस कारण उहाँले यो सरकारले के राम्रो गरेको छ? त्यस कारण
सुन्नुहोस् न, भनेपछि नेपाली कांग्रेसको चाहना भनेको यो सरकारलाई हटाउने नै हो। त्यसो भए त्यो कसरतमा जुट्या हो नेपाली कांग्रेस।
यो सरकार सचिनु पर्थ्यो। यो सरकार 5 वर्षको लागि नेपाली जनताले अधिकार दिएको सरकार थियो, तर त्यो 5 वर्षलाई दिएको अधिकार सही ठाउँमा प्रयोग गरेर अगाडि बढ्नु पर्थ्यो। नेपाली कांग्रेस त्यो चाहना हो र त्यो नहुँदा नेपाली कांग्रेसले यसको विरुद्धमा र यो सरकार हट्नुपर्छ भन्ने मूल्य मान्यता छ।
अब नेपाली कांग्रेसको नेतृत्वमा नयाँ सरकार गठन हुन्छ होइन? अब के अर्कोलाई
यसमा के छ भने नेपाली कांग्रेसको नेतृत्वमा सबै कारणले गर्दा नेपाली कांग्रेस नेतृत्व हाम्रो पार्टी सभापति शेरबहादुर देउवाकै नेतृत्वमा सरकार हुनुपर्छ भन्ने नेपाली कांग्रेसको भावना होला। तर त्यहाँभित्र छलफल गर्दा कसरी हामी तीन दलका नेताहरू, शीर्ष नेताहरूले के गर्दा ठिक हुन्छ भन्ने कुरा त उहाँहरूले छुट्याउनु होला। सरकार कसको नेतृत्वमा भन्ने कुरा कांग्रेस बिना कल्पना पनि नगर्न सक्ने परिस्थिति छ होला, अथवा अरू पार्टी बिना तीन दल बिना एउटा दल पनि छुट्यो भने कल्पना गर्न त सकिन्न। त्यसकारण पनि तीन दलकै सहमतिमा कसको सरकार बन्ने र कसरी जाने भन्ने कुरा त एउटा खालको सहमति बनेर जान्छ,
योभन्दा अगाडि पनि माओवादी केन्द्रले छलफल गृहकार्य परामर्श सुरु गरेको थियो हैन। शेरबहादुर देउवाको घरमा पुगेर छलफल पनि बहस पनि गरेको थियो, तर त्यो वार्ता सार्थक हुन सकेन। जसोपा पनि उसले वार्ता गरेको थियो, सकारात्मक सन्देश आउन सकेन। अब फेरि पनि आजको जुन वार्ता छ नि, बैठक छ नि, यो बैठक के सोचे अनुसार अगाडि बढ्न सक्ला त?
सोचे अनुसार अगाडि बढ्न सक्छ। किनभने राजनीति गर्ने राजनीतिक पार्टीहरूले अबको परिस्थिति, अहिलेको परिस्थिति, अब हुने परिस्थिति, जुन खालको देशी विदेशी शक्ति अथवा विभिन्न खालको चलखेल भएको छ, यो परिस्थितिलाई पनि हाम्रो स्वाधीनताका लागि, हाम्रो नेपालको यो अहिलेको चाहिँ परिवर्तनकारी यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बचाउको लागि पनि सबै दलले एक खालको मनन गर्नुभएको छ र गर्नुहुन्छ। त्यसकारण पनि यो सार्थक हुन्छ। त्यसकारण नेपाली कांग्रेसले अहिलेसम्म मैले अघि नै भने नेपाली कांग्रेसको नेतृत्वमा धेरै खालका परिवर्तन भएका छन्। त्यसकारण नेपाली कांग्रेसकै नेतृत्वमा यो संविधान बचाउने काम पनि गर्नुपर्छ। त्यसकारण पनि नेपाली कांग्रेस नेतृत्वमा यो अहिलेको संवाद, वार्ता, यो छलफलले एउटा खालको निष्कर्ष गर्छ। त्यो निष्कर्षबाट एउटा खालको बाटो अगाडि बढ्छ, तय हुन्छ।
तय हुन्छ। त्यसो भए नयाँ सत्ता समीकरण अगाडि बढ्छ।
हजुर, समीकरण बढ्छ।
अब कसरी बढ्छ होला, कसरी अगाडि जान्छ होला? अब
यस्तो छ, कसरी भने यो हामी यो तीन दलको नयाँ गठबन्धन यस्तो तिनवटा दल मिलिसकेपछि अविश्वास प्रस्ताव दर्ता त हुने नै भयो।
नयाँ गठबन्धन के होला भनेर एउटा चासो छ नि त।
अविश्वास प्रस्ताव दर्ता भएपछि सम्माननीय प्रधानमन्त्रीले अब संविधान अनुसार उहाँले चाहिँ आफ्नो पक्षमा विश्वासको मत लिन सक्ने नसक्ने उहाँले उ गर्नु होला। त्यसपछि त्यो फेस गरेपछि उहाँले होइन चुनौती उहाँले अनि तागत भनेको चाहिँ मुठी अथवा बलले अब लाठी मौराले लड्ने होइन नि।
तर उहाँले चुनौती दिनुभएको छ, तागत छ भने मसँग लड्न आउनुहोस्।
तागत भनेको त्यो संवैधानिक व्यवस्था अनुसार लड्ने हो।
सबै दललाई चुनौती दिनुभएको छ क्या उहाँले।
त्यो संवैधानिक व्यवस्था अनुसार उहाँको अविश्वास प्रस्ताव दर्ता हुन्छ। जुन जुन दलले समर्थन गर्नुभएको छ ती समर्थनहरू फिर्ता हुन्छन्। त्यसकारण त्यो रूपमा उहाँले राजीनामा दिने र अर्को सरकार गठन हुने बाटो खुल्ला हुन्छ।
तर माओवादी केन्द्रले त फिर्ता गर्न सकेको छैन नि त समर्थन।
माओवादी केन्द्रले पनि यही कुरा होला, संवैधानिक व्यवस्था अनुसार माओवादी केन्द्रले तत्कालीन फिर्ता गर्यो भने अर्को सरकार नबन्दैजी उहाँले फेरि एक वर्षसम्म फेरि लम्ब्याउने होइन, एक वर्ष फेरि अर्को के अरे अविश्वास प्रस्ताव दर्ता गर्न नपाउने उहाँलाई चाहिँ त्यो कारणले यी सबै कारण संवैधानिक व्यवस्था यो संवैधानिक व्यवस्था अनुसार उहाँलाई सजिलो नहोस् भनेर माओवादी केन्द्रले अविश्वास प्रस्ताव फिर्ता नलिएको होला। या चाहिँ कहीँ अहिले पनि माओवादी केन्द्र कतै तलमाथि केही भयो भने पनि यही सरकारसँग हामी चाहिँ खेलमेल गरौँ, यही सरकारसँग केही चोचोमोचो मिलाउँ र हामी अगाडि बढौँ भन्ने खालको त्यो पनि हुनसक्छ।
त्यो पनि हुन सक्छ नि त।
तर मलाई लागेको के हो भने अहिलेको संवैधानिक व्यवस्था अनुसार यो सरकारलाई किन चाहिँ एक वर्ष फेरि लम्बिने दिने? त्यसकारण यो सरकारको व्यवस्थापन हामीले सही ट्र्याकमा सही उसमा व्यवस्थापन नगर्दासम्म अविश्वास यो विश्वासको मत फिर्ता नलिउँ भनेर नै त्यसरी नलिएको होला।
तर जसपाभित्र पनि दुईटा खेमा देखिएको छ, त्यसले गर्दाखेरि गाह्रै छ। जसपाको केही पक्ष त यो सरकारमै जानुपर्छ, यो सरकारमै सहकार्य गर्नुपर्छ भन्ने देखिएको छ।
जसपाभित्र मलाई दुई होइन सरकारमा जानु
त्यही कसरतमा जुटेको छ, वार्तामा टेबलमा छलफलमा छ।
उहाँ
हिजो मात्र यही टेबलमा बसेर मैले कुराकानी गरेको थिएँ जसपाको एकजना प्रभावशाली नेतासँग। उहाँले के भन्नुभएको छ भने हामी सरकारसँग वार्तामा छौँ, वार्ता सकारात्मक छ, वार्ता मिल्न सक्ने सम्भावना धेरै छ भन्ने कुरा गर्नुभएको छ नि त।
होला, उहाँहरूको वार्ता चलिरह्यो होला, संवाद वार्ता संवादले उहाँहरूको आफ्ना एजेन्डा, आफ्नो स्वार्थ अथवा आफ्नो चाहिँ पार्टीले गरेका मूल्य मान्यता अनुसार यो सरकारले केही गर्छ अथवा केही सम्झौता गरेर हामी अगाडि बढ्छौँ भन्ने कुरा उहाँको कुरा होला। तर उहाँहरूले जुन रूपमा यो सरकारले गरेको गैर संवैधानिक काम, यो सरकारले गरेको गलत कुरालाई चाहिँ उहाँहरू सम्झौता गरेर जानुभयो भने उहाँलाई पनि राम्रो चाहिँ होइन। त्यसकारण पनि उहाँहरूलाई लाग्दैन मलाई जसपा दुईटा टुक्रा हुन्छ र उहाँ एउटा टुक्रा चाहिँ फेरि यो सरकारकै पक्षमा उभिन्छ भन्ने लाग्दैन। त्यसकारण उहाँकै आफ्नो पार्टीभित्र आजका सम्माननीय प्रधानमन्त्री केपी ओली एमाले पार्टीभित्र पनि उहाँ चाहिँ धेरै खालका चाहिँ साथीहरू बाहिर हुनुहुन्छ। त्यसकारण पनि उहाँ अहिले बहुमत अथवा उहाँको बहुमतको पक्षमा जसपा आए पनि उहाँको बहुमतै पक्षमा होइन
भनेपछि जसपाका शीर्ष नेताहरू, निर्णय गर्ने नेताहरू सबै माओवादीको निर्णय गर्ने नेताहरूको उपस्थिति हुन्छ त्यसो भए आजको बैठकमा।
हुन्छ। आजको बैठकमा सबैको उपस्थिति हुन्छ र होला उहाँहरूको प्रस्ताव, उहाँहरूको छलफलमा उहाँहरूको एजेन्डा बारेमा पनि छलफल होला, तर वार्तामा संवादमा छलफलै नहुने र उहाँहरू फेरि यही सरकारकै पक्षमा मात्रै लाग्ने, अर्को सरकारको कल्पना नगर्ने कुरा चाहिँ होइन होला।
नेपाली कांग्रेस एकाएक अहिले पहिले त पछाडि हटेको थियो। हामी सरकारले जेसुकै गर्यो, यो सरकार रहोस् नरहोस् हामीलाई मतलब छैन, हामी चुनावी हाम्रै आफ्नै आन्तरिक विवादमा छौँ, हाम्रो आफ्नै कुरामा व्यस्त छौँ भनेको थियो, पछाडि हटेको थियो। तर एकाएक अगाडि अग्रसरता सक्रियता देखाएको छ र एक हप्ता अगाडि पनि कांग्रेसको केन्द्रीय समितिको निर्णय पनि थियो अब नयाँ सरकारमा सत्तामा जानुपर्छ भनेर। एकाएक बहसमा आउनुको रहस्य चाहिँ के हो?
मैले अघि नै भनिसकेँ नि, होइन चलखेल अरू केही पनि चलखेल होइन।
केही त्यहाँ चलखेल रणनीति त्यस्तो केही हुन सक्ला?
तपाईँहरूले यो सबै होइन पछि होइन पटक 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 पटक
कांग्रेस पटक पटक पछि हटेको कांग्रेस एकाएक अगाडि आयो, फेरि पार्टीका सभापतिको एउटा भनौँ न उहाँमाथि पनि धेरै खालका टिका टिप्पणी हुने गर्छन्।
उहाँमाथि टिका टिप्पणी हुने गर्ने कुरा एउटा कुरा रह्यो र उहाँले चाहिँ गरेका कुरा चाहिँ अर्को कुरा होला। विभिन्न खालको टिका टिप्पणी, आफ्नो विश्लेषण, आफ्नो चाहिँ दृष्टिकोणले चाहिँ फरक किसिमले यो यस्तो होला भन्ने कुरा चाहिँ मनोगन्तिक कुरा हुन्। तर नेपाली कांग्रेसले जुन खालको भूमिका गरेको थियो, मैले अघि पनि भने नेपाली कांग्रेसले भूमिका के गरेको थियो भने वास्तवमा यो संविधान कार्यान्वयन सँगसँगै हामीले प्रतिनिधि सभा चुनाव हामीले जुन रूपमा नेपाली जनताले हामीलाई जुन अधिकार दिएको त्यो अधिकार सीमित नै हामी त्यही अधिकारभित्र बसेर हामी यो संविधानको रक्षा गर्नुपर्छ भन्ने मान्यता साथ नेपाली कांग्रेसले आजसम्म अग्रसरता लिएको होइन। र बिचमा संवैधानिक कु भयो, संवैधानिकको चाहिँ यो गैर संवैधानिक काम यो सामान्य प्रधानमन्त्री केपी ओलीजीले गर्नुभयो। त्यसपछि कांग्रेसले आफ्नो आवाज त उठाएको नि, यो गलत हो, यो गलत भयो भन्ने कुरा होला। कांग्रेसलाई चुनावमा जान अत्यन्त फाइदा थियो होला, तर पनि हामीले कांग्रेसले तल के अरे तल वडा तहसम्म हामीले चाहिँ विरोध प्रदर्शन गऱ्यौँ, गाउँपालिका, नगरपालिका, प्रदेश क्षेत्र, जिल्ला सारा विरोध प्रदर्शन गऱ्यौँ, सबै कुरा भयो। तर त्यहाँ सम्मानित सर्वोच्च अदालतले यो एउटा खालको डिसिजन गरेर संविधानको व्याख्या गरेर सही यो संविधानको रक्षा गर्ने काम अथवा संविधानको चाहिँ सही व्याख्या गर्ने काम सम्मानित अदालतले सर्वोच्च अदालत गर्यो। संवैधानिक अदालत गरिसकेपछि हामीलाई के लाग्यो, कांग्रेसलाई फेरि पनि कांग्रेसलाई के लागेको थियो भने जब सर्वोच्च अदालत सम्मानित के अरे सर्वोच्च अदालत संवैधानिक अदालतले नै संविधानको चाहिँ बाटो यो गलत हो है भनिसकेपछि, त्यो गलत भयो भनिसकेपछि यो सरकार त अब संवैधानिक तरिकाले सबै तरिकाले चाहिँ अगाडि बढ्ला भन्दाखेरि त्यो तरिकाले पनि जान सक्ने अवस्था नै र अरू पार्टीले अग्रसरता लिएर यो वास्तवमा माओवादी अथवा जसपा अरूले पनि अग्रसरता लिएर केही खालको परिवर्तन यो भित्र पनि यो आफ्नै पार्टीभित्र पनि जुन विरोध छ त्यो विरोध गर्ने साथीहरू पनि मिलेर एउटा खालको चाहिँ यसलाई सही ट्र्याकमा लिनु होला भन्दा लिन सक्ने अवस्था भएन।
तर जस्तो कि सुन्नुहोस् न, जस्तो कि सभापति सरकारमा जान तयार हुँदाखेरि जानु हुँदैन भनेर त्यहीँभित्र पार्टीभित्रका नेताहरूले उहाँलाई ब्याक गराउनु भयो होइन।
त्यसो अन्यल यत्रो 3-4 महिना 4-5 महिना अन्यल भएपछि
अहिले कोही नेताहरू सरकारमा जानुपर्छ भन्दाखेरि उहाँले बिचमा जानु हुँदैन, अविश्वासको प्रस्ताव पनि म ल्याउँदिनँ, जेसुकै गरोस् भनेर पन्छिनु भएको थियो। फेरि एकाएक केन्द्रीय समितिको निर्णयले अब नयाँ सरकार गठन गर्नुपर्छ, नयाँ सत्ता समीकरणमा कांग्रेसले भूमिका खेल्नुपर्छ, अग्रसरता लिनुपर्छ भनेर यो अगाडि बढेको। लामो समयपछि कांग्रेस अगाडि बढेको देखिन्छ, दिन ढल्किसकेको छ।
होइन, यो चाहिँ अन्यल भयो नि त देशको परिस्थिति
अन्यलताको बीच बल्ल बल्ल अनिर्णय हुँदा हुँदै
धेरै अन्यल लामो समय अन्यल हुँदा अरूकाले अग्रसरता नलिँदै गर्दा अब कांग्रेसले अग्रसरता लिएन भने यो अन्यल कहिलेसम्म लाने त? त्यसकारण पनि कांग्रेसको अग्रसरता चाहिएको छ भन्ने मूल्य मान्यता साथ अहिले हाम्रो सभापतिज्यू र हाम्रो पार्टी सिङ्गो पार्टी नै यो सरकारको परिवर्तन, यो सरकारलाई सही ट्र्याकमा लिन सक्ने अथवा परिवर्तन गर्नुपर्छ। अब वार्ता संवादबाट अरू दललाई पनि साथै राखेर त्यही यही सरकारकै पक्षधरलाई पनि हामी छलफल गरेर यो खालको यो अन्यलताबाट हटाउनुपर्छ। यो अन्यल देशको परिस्थिति जुन खालको परिस्थिति देशी विदेशी शक्ति जुन सलबलाइरहेको छ र त्यो खालको रूपमा हामी जान दिनु हुँदैन, देशको चाहिँ अस्तित्व बचाउनुपर्छ भन्ने मूल्य मान्यता साथ कांग्रेसले अहिले अग्रसरता लिएको हो। किनभने त्यो मूल्य मान्यता लिएन कांग्रेसले अग्रसरता लिएन भने कसले लिने भन्ने मान्यता साथ कांग्रेसले अग्रसरता लिएको हो।
कांग्रेसले हेरेर बस्यो तर कसैले पनि लिन सक्ने आँट नदेखेपछि कांग्रेसले आँट देखाउन खोज्या हो।
नसकेपछि अब कांग्रेसले गर्नुपर्छ भन्ने मान्यता देखाउनु।
त्यसो भए अब
अब कांग्रेस बिना केही पनि हुँदो रहेछ भन्ने कुरा अहिलेसम्मको इतिहासमा बस अनि मन सुख पाएन, त्यस कारण पनि अब हामी अग्रसरता लिएर जानुपर्छ भन्ने मूल्य मान्यता साथ नेतृत्ववर्ग त्यसरी लागेको छ।
प्रतिपक्षमा बस्छु भन्दा पनि कांग्रेसले सुख पाए अगाडि बढ्छ। ठिक छ, आजको बैठकले पनि एउटा निर्णय गर्ला, यो हामी अपेक्षा गरौँ। अब नेपाली कांग्रेसभित्र पनि आन्तरिक विवाद छ भन्छन् नि, त्यो विवाद समाधान भइसकेका छ कि के छ?
नेपाली कांग्रेसभित्र अब कुनै पनि पार्टीभित्र विवाद त हुन्छ, आन्तरिक विवाद कस्तो हो, कस्तो विवाद हुन्छ भने अब नेतृत्वमा जानलाई होडबाजी, एकले अर्कालाई पन्छ्याएर एकले अर्कालाई उ गरेर चाहिँ अगाडि बढ्नलाई चाहिँ होडबाजी त हुन्छ।
त्यसले पनि केही ठाउँमा
त्यस्तो खालको चाहिँ कांग्रेसभित्र अरू पार्टी जस्तो पुरा भोलि नै बार्नुपर्ने, सारा सबै कुरा छोड्नुपर्ने त्यस्तो परिस्थिति छैन। त्यस कारण त्यस्तो परिस्थिति छैन।
छैन, त्यसो भए
कांग्रेस पार्टी अलिक फरक पार्टी हो। अरू पार्टी भनेको भित्रभित्र लडाइँ, भित्र लडाइँ गर्ने बाहिर नदेखाउने, कांग्रेस पार्टी भित्र जस्तो छ बाहिर त्यस्तो। त्यसकारण त्यो कांग्रेसको समस्या त्यत्रो ठुलो अरू पार्टी जस्तो समस्या होइन। भित्रभित्र कुहिसकेपछि बाहिर देखाउने अरू पार्टीको छ भने कांग्रेस बाहिरदेखि भित्रसम्म जे बोल्छ त्यो गर्छ र आफ्नो आन्तरिक कुरा पनि छलफल स्पष्ट छ, कुनै खालको विमत छैन।
छैन, त्यसो भए स्पष्ट छ। त्यसो भए कांग्रेस भ्रम,
त्यसकारण आफ्नो आफ्नो स्पष्ट लाइनमा अप्ठ्यारो पर्दा एक ठाउँ उभिएर कांग्रेसले सामना गर्छ। यो देश र जनताका लागि, नेपालको स्वाधीनताका लागि कांग्रेस पार्टी अप्ठ्यारो पर्दा कांग्रेसका सबै नेताहरू एक ठाउँ उभिएर चाहिँ त्यसको सामना गर्न तयार छ। त्यसकारण आफ्नो आन्तरिक छलफल, आन्तरिक चाहिँ गुटबन्दी अथवा आन्तरिक चाहिँ पार्टी नेतृत्व कसले लिने भन्ने कुरा त एउटा खालको वातावरण बन्छ नि, त्यो त जसको पनि हुन्छ।
तर नेतृत्वमा विवाद छ नि त, कसलाई पुर्याउने?
नेतृत्वको होडबाजी त हुनसक्छ, तर कांग्रेसले यो देश र जनताका लागि कुनै खालको चाहिँ एक आपसमा विमति नराखेर एक ठाउँ उभिएर निर्णय गरिरहेको पनि त छ नि त।
बीपी लगायतका, गिरिजा लगायतका नेताहरूले छोड्नुभएका सन्देश त्यो कांग्रेसले मनन गर्न सकेको छ।
त्यसकारण पनि त्यस्तो विमति छैन, सबैले गरिरहेको नि अहिलेसम्म। अहिले
एकताको सन्देश छ, मेलमिलापको सन्देश छ।
एकताको सन्देश कांग्रेस जहिले पनि भनौँ न बीपी कोइरालादेखि आजसम्म आउँदै गर्दा कांग्रेसभित्र जहिले पनि यस्तै खालको विमति भएको देखिने, आफूभित्रभित्र चाहिँ एकदम छल विभिन्न खालको चाहिँ समस्या देखिने, तर समस्या पनि पार लाउँदै अहिलेसम्म आइरहेको छ नि त। पार्टी फुट्यो, जुट्यो, सारा सबै कुरा गर्दै आएको छ नि। त्यस कारण आन्तरिक विमति भनेको सामान्य कुरा हो। कांग्रेस, मैले भने कांग्रेस अरू चाहिँ एकदम सबै कुरा बिग्रिसकेपछि बाहिर देखिन्छ, हाम्रो पार्टीको जे कुरा छ जो बाहिर देखिएको छ त्यो भित्र त्यही।
होइन, आन्तरिक विवादले कहाँसम्म पुर्याउँछ भन्ने कुरा त देखियो नि त।
आन्तरिक विवादले कहीँ पुर्याउनु,
त्यो विवाद कांग्रेसभित्र छैन त्यसो भए।
कांग्रेसभित्र अरू पार्टी जस्तो आन्तरिक विवाद छैन र कांग्रेस पार्टी यस्तो पार्टी हो र यो लामो समयसम्म नेतृत्व गरेको पार्टी, लामो अनुभव भोगेको हाम्रो आदरणीय सभापति हुनुहुन्छ र त्यस्तै रूपमा लामो अनुभव भोगेका नेता रामचन्द्र पौडेल, अरू नेताहरू त्यसरी हुनुहुन्छ। त्यस कारण लामो सङ्घर्ष यति दुःख कष्टसँग आर्जन गरेको पार्टीलाई विमति ढाकेर के अरे विखण्डनतिर लगेर अथवा पार्टीको नेतृत्वको होडबाजीले पार्टी अप्ठ्यारो पर्न दिनुहुन्न। त्यसकारण पनि कांग्रेसको त्यस्तो समस्या चाहिँ होइन।
तर कांग्रेसभित्र पार्टी विधान सिद्धान्त अनुसार नचलेको भन्ने कुरा पनि त आएको थियो नि, होइन र?
यस्तो छ, कांग्रेसभित्र अलि त समस्या चाहिँ हो। विधान विधि सिद्धान्त अनुसार कता कता अल्मलिँदा हामी समस्या पर्दा रहेछौँ भन्ने कुरा कांग्रेस नेतामा त्यो खालको छ र त्यो मनन भइरहेको छ र विधि अनुसार विधान अनुसार हामी यो वास्तवमा त्यो अनुसार चाहिँ जान सक्नुपर्छ, त्यो रूपमा जानुपर्छ भन्ने सबै साथीहरू, आम साथीहरू, तल्लो तहका साथीहरूको विधि अनुसार चल्नुहोस् न, सक्नुहुन्छ,
त्यही त, विधि मिचेको, विधान मिचेको होइन, क्षमतावान व्यक्तिलाई नेतृत्वमा नपुर्याएको त्यो कुराहरू पनि छ नि त अभाव।
सक्नुहुन्छ। हाम्रो भनाइ के भने नेतृत्व तहलाई हाम्रो भनाइ के हो भने, हाम्रो बुझाइ र हाम्रो भनाइ तल्लो तहको साथीहरूको भनाइ के हो भने सक्नुहुन्छ, सर्वसम्मत रूपमा यो पार्टी हाँक्नुहोस्, सबैलाई चित्त बुझाउनेदेखि हाँक्नुहोस्। यदि सक्नुहुन्न भने विधानले जे दिएको छ विधान अनुसार चल्नुहोस्, नेतृत्व त्यसरी चल्नु। विधान अनुसार चल्दा शेरबहादुर देउवा, आदरणीय शेरबहादुर देउवा सम्मानित सभापति हुनुहुन्छ, उहाँले विधान अनुसार चल्नुभयो, विधि अनुसार चल्नुभयो भने अर्कोले आवाज उठाउन सक्दैन। उहाँ विधान अनुसार पनि नचल्ने, विधान अनुसार एउटा कुरा, विधान अनुसार पनि नचल्ने, विधि अनुसार विधान विधि अनुसार पनि नचल्ने र अरूलाई सहमति पनि नगराउँदा त विवाद हुन्छ नि।
तर उहाँको विरुद्धमा
त्यसकारण सकेसम्म अरूलाई सहमति बनाएर अगाडि बढ्नुहोस्। यदि सक्नुहुन्न भने तपाईँ चल्दै गर्दा अरूले अप्ठ्यारो पार्छन् भने तपाईँ विधि र विधान हेरेर चल्नुहोस्, कहीँ अप्ठ्यारो हुँदैन। त्यसैले कांग्रेसको विधि र विधान अनुसार चल्दा कोही नेता कसैलाई समस्या चाहिँ हुँदैन, किनभने विधि अनुसार चलेको छ नि। यो सभापति गरेको निर्णय गलत हो भन्ने मान्छेलाई पनि त्यसले जवाब दिन्छ, विधि विधान अनुसार चल्नुभएको छ, त्यसकारण तपाईँले किन विरोध गर्नुभएको छ भनेर अरू नेतालाई पनि त्यो खालको चाहिँ जवाब मिल्छ। त्यसकारण पनि उहाँले सकेसम्म सर्वसम्मत बनाउनु, यो पार्टीलाई सर्वसम्मत रूपमा चलाउनुपर्छ नेतृत्वले। यदि त्यो पनि सकिन्न भने विधि र विधान हेरेर हाम्रो पार्टीको इतिहास, हाम्रो पार्टीको अहिलेसम्मको परिचालन हेरेर उहाँले त्यो विधान अनुसार यो खालको डिसिजन गरेर अगाडि बढेपछि कसैले पनि विमति गर्ने साथी गर्ने नेताले पनि विमति गर्न नसक्ने तल्लो तहको साथीले आवाज उठाउँछन्।
भनेपछि
त्यसकारण कतिपय कुरा समस्या छन्। हामी महासमिति उठायौँ दुईवटा कुरा, विशेष गरी दुईवटा कुरा हामीले उठायौँ। महासमिति साथीहरूले थुप्रै कुरा उठाए। एउटा स्वतः प्रतिनिधि, स्वतः एकचोटि केन्द्रीय सदस्य भयो भने सधैँ ऊ चाहिँ के अरे सधैँ नेतृत्व भइरहनु पर्ने, तल भुइँ नटेक्नु पर्ने, जग वडा तहमा जानै नपर्ने, गाउँ जिल्लामा जानै नपर्ने, ऊ स्वतः महासमिति सदस्य हुने र ऊ सधैँ भोट राइटर हुने, यहाँ चाहिँ नेता बनिरहने, त्यो कुरालाई हटाउँ भन्ने कुरा एउटा कुरा उठायो। एउटा समानुपातिक समावेशी सिद्धान्तले जुन रूपमा हामी चाहिँ आरक्षित सिटहरू दलित कोटा, मधेसी कोटा, जनजाति कोटा, महिला, विभिन्न खालका चाहिँ उसमा समावेशी सिद्धान्त उसमा समानुपातिक तरिकाले जुन आउँछ त्यो एकचोटिभन्दा अर्को चान्स चाहिँ अर्को व्यक्ति एउटा व्यक्तिलाई डबल नगराउनुहोस् भनेर हामीले कुरा उठायौँ।
तर महिलाको कुरा गर्ने हो भने
त्यतिखेर महासमिति बैठकमा कुरा उठ्यो, छलफल भयो र विधान पास गर्दा हामी केही सभापति, जिल्ला सभापतिहरू हामी उठेर पास गर्दै गर्दा यो दुईटा विषय, हाम्रा विषयवस्तु धेरै छन् तर धेरै मध्ये यी दुईटा विषय नसच्याउँदैसम्म हामी पास गर्न दिँदैनौँ भनेर हामी उठेर विरोध गऱ्यौँ। एकदम विधिवत रूपमा सम्मानित तरिकाले उहाँहरूलाई त्यो खालको रूपमा हामीले कुरा उठाउँदा पार्टीका सभापति आदरणीय सभापति शेरबहादुर देउवाले उठेर भन्नुभयो, उहाँले चाहिँ माइकिङ गर्नु, उहाँले उ गर्नुभयो, रुलिङ गर्नुभयो। यो दुईटा विषयवस्तुलाई धेरै धेरै साथीहरूले यो कुरा उठाउनुभयो, तपाईँले महासमिति बैठक पनि उठ्यो, तपाईँले विरोध गर्नुभयो। त्यस कारण यो दुईटा विषयलाई मैले केन्द्रीय समिति लगेर मिलाएर पास गर्छु हुन्छ भनेर भन्नुभयो। हामीले ताली पड्कायौँ, तर केन्द्रीय समितिमा बहुमतले आजसम्मै इतिहासमा नेपाली कांग्रेसको के अरे अहिलेसम्मको बिपीदेखि अहिलेसम्मको स्थिति इतिहासमा सुशील कोइरालासम्म अहिले उहाँ सभापति हुनुहुन्छ, उहाँसम्मको विधान कहिले पनि बहुमत र अल्पमतले पास गरेको छैन। तर विधान जस्तो कुरा केन्द्रीय समिति हो, महासमिति भनेको हाम्रो पार्टीमा सर्वोच्च एउटा खालको महाधिवेशन, सर्वोच्च एउटा खालको निकाय हो भने त्यसपछि महासमिति हो, त्यसपछि केन्द्रीय समिति हो, त्यसपछि केन्द्रीय समितिले गरेको डिसिसनहरू जिल्ला प्रदेशले त्यो कार्यान्वयन गर्ने हो। त्यसकारण महासमितिले गरेको त्यो निर्णय केन्द्रीय कार्य समितिले अल्पमत र बहुमतले पास गर्यो। त्यसकारण त्यो कुरा चाहिँ तल्लो तहका साथीहरूलाई एकदम विधान त हाम्रो वास्तवमा यो नेतृत्वले हामीलाई हाम्रा आवाजहरू कहीँ न कहीँ कुण्ठित गर्यो, हाम्रा चाहिँ भनाइ हो, हाम्रो चाहिँ ऊहरू जुन खालको आश्वासन नेताप्रति विश्वास थियो त्यो विश्वासघात भयो। नेताले बोलेपछि त सक्यो नि त। त्यसकारण उहाँले चाहिँ बोलेका कुरा पुरा गर्नु भएन भन्ने कुरा धेरै साथीहरूमा त्यो खालको चाहिँ परेको छ, कार्यान्वयन चुनौती भएको छ।
कार्यान्वयनमा चुनौती छ।
तर जे छ त्यसलाई पनि हामी 14औं महाधिवेशनमा हामीले त्यो जोरदार 14औं महाधिवेशन लागू हुने गरी हामीले चाहिँ 14औं महाधिवेशनमा हामी चाहिँ त्यो कुरा उठाउँछौँ। त्यो लागू 14औं महाधिवेशन नै लागू हुनुपर्छ भन्ने आम साथीहरूको छ। ती कुराहरू हामी 14औं महाधिवेशनमा हामी प्रस्ताव,
यो 14 महाधिवेशनको एजेन्डा चाहिँ के हो होला तपाईँहरूको?
हामीले 14औं महाधिवेशनको एजेन्डा यी दुईटा कुरा त हामी लान्छौँ र 14औं महाधिवेशन एजेन्डा अब पार्टी कुन दिशामा जाने, अब पार्टीले हाम्रो पार्टी वास्तवमा लामो समय बीपी कोइरालादेखि आजसम्म आउँदै गर्दा जुन रूपमा अहिले समय सापेक्षी रूपमा कतिपय कुरा हामी व्यवहारिक कुरा, कतिपय कुरा अहिले समयको अनुसार चल्न नसकेको अर्थनीति होला अथवा हाम्रो चाहिँ परराष्ट्र नीति के हुनुपर्ने है, अर्थनीति के हुनुपर्ने, हाम्रो सङ्गठनिक ढाँचा के हुनुपर्ने, हामी कुन कारणले गर्दा हाम्रो सङ्गठनमा समस्या आएको छ, ती कुरा सबै औँलाएर हामीले 14 महाधिवेशनमा हामीले यी विषयवस्तु हामी एजेन्डाको रूपमा पास गर्नुपर्छ। र पार्टी अहिले समयअनुसार वैज्ञानिक ढङ्गले यो पार्टी कांग्रेस बिना यो देशको लोकतन्त्र बच्दैन। त्यसकारण पनि कांग्रेसले आफूभित्र लोकतान्त्रिक पद्धति अपनाउने त छँदैछ, तर यो देश सिङ्गो देशलाई नै लोकतन्त्र पद्धतिमा हिँडाल्नु छ, यो संविधानको रक्षा गर्नु छ। त्यसकारण कांग्रेसले त्यो रूपमा हामी त्यो एजेन्डाको रूपमा चाहिँ 14 महाधिवेशनमा हामीले त्यो प्रस्ताव लान्छौँ।
यहाँले लोकतन्त्रको जुन वकालत गरिरहँदाखेरि कांग्रेसभित्र पनि लोकतन्त्र धरापमा परेको छ भन्ने कुरा आएको छ नि त,
कांग्रेसभित्र कसरी लोकतन्त्र धरापमा परेको छ? कांग्रेसभित्र यहाँहरूले भनेको जस्तो कांग्रेसभित्र लोकतन्त्र कसरी धराप गर्यो?
धेरै कुरा छ।
कांग्रेसले एउटा कांग्रेस पार्टी हो, अरू पार्टीको विधान हेर्नुहोस् र कांग्रेस पार्टीको विधान हेर्नुहोस्, कांग्रेस पार्टीको समावेशी विधान हेर्नुहोस् र कांग्रेस पार्टीको के अरे आफ्नो आफ्नो आन्तरिक के अरे आन्तरिक पद के अरे आन्तरिक चाहिँ चुनावहरू हेर्नुहोस्, अधिवेशन हेर्नुहोस्। वडा तहदेखि केन्द्रसम्म हाम्रो अधिवेशन हुन्छ। वडा तह एक दिन वडामा हाम्रो 6743 वडामा एकै दिन हाम्रो अधिवेशन हुने हो। त्यस्तै 600 के अरे 330 प्रादेशिक क्षेत्रमा एकै दिन हाम्रो अधिवेशन हुन्छ। 600 के अरे 165 क्षेत्रीय के अरे यो के अरे प्रतिनिधि सभा क्षेत्रमा एकै दिन अधिवेशन हो।
तर कांग्रेसले समयमा महाधिवेशन त गर्न सकेन।
त्यस्तै हाम्रो त्यस्तो पार्टी आफ्नो लोकतन्त्र कहीँ लोकतन्त्र आफ्नो आन्तरिक लोकतन्त्रमा कहीँ कमजोरी भयो भन्ने कुरा त्यो छैन।
अनि ठिकै छ, तर कांग्रेसले महाधिवेशन त समयमा गर्न सकेन नि त, फेरि थप्यो। अब भदौमा त गर्न सकेन भने त कांग्रेस पार्टी रहन्छ या रहँदैन भन्ने कुरा पनि छ।
कांग्रेसले महाधिवेशन गर्न नसक्नु पर्ने कारण एउटा कारण कांग्रेसले महाधिवेशन गर्न नसक्नु नेतृत्वले यसपालि अत्यन्त कमजोरी चाहिँ भएको छ। यो कुरामा चाहिँ स्वीकार्नुपर्छ नेतृत्वले। अधिवेशन हामीले समयमा हामीले 4 वर्षभित्र गर्नुपर्थ्यो, 4 वर्षभित्र नगर्दा हाम्रो विधानले नै 1 वर्ष थप्न सक्ने व्यवस्था राखेको छ। 1 वर्ष हाम्रो विधानले थप्यो, 4 वर्ष 1 वर्ष थप भयो, 1 वर्ष थपेर पनि हाम्रो संविधान के अरे विधानले भ्याएको थपेर पनि हामी चाहिँ त्यो उसमा के अरे विधानले थपेको म्यादभित्र पनि नसकेर संविधान नेपालको संविधान 2072ले निर्देशित गरेको बमोजिम 6 महिना म्याद थपेको छौँ। तर 6 महिनाभित्र नेपाली कांग्रेसले अधिवेशन गर्नुपर्छ। यो छ भने गर्न सक्छ, तयारी छ नेतृत्व त्यो खालको।
गर्न सक्छ, तयारी छ, तयारी के के भइरहेछ?
किनभने आजसम्म इतिहासमा कांग्रेसले एक खालको अहिले भनौँ 14 महाधिवेशन गरेको छ, अरू पार्टी जस्तो आन्तरिक रूपमा छलफल नगर्ने, कागजमा मात्रै मिलाएर निर्वाचन आयोगमा गएको पार्टी चाहिँ होइन कांग्रेस। जहिले पनि अधिवेशन गर्छ, जहिले पनि अधिवेशन गर्ने वातावरण गराउँछ। त्यसकारण अहिलेको नेतृत्वले पनि त्यो खालको वातावरण बनाउँदैन। त्यसकारण हामीले जुन खालको अहिलेको डेट केन्द्रीय समितिले डेडलाइन अथवा कार्यतालिका आएको छ, त्यो कार्यतालिकाभित्र हाम्रो नेपाली कांग्रेसको अधिवेशन हुन्छ।
तर नेपाली कांग्रेसको नेतृत्व अलिक फरक होस्, अलि नयाँ आओस् भन्ने चाहन्छन् नि जनता, पार्टीका कार्यकर्ताहरू।
नेपाली
पुरानै नेतृत्व दोहोरिने फेरि,
कांग्रेसभित्र नेतृत्व पुरानो यो र नयाँ र पुरानो भन्ने कुरा मतलब यो गौण हो। तर कुरा के भने नेपाली कांग्रेसभित्रका नेताहरू जुन परिस्थितिमा यहाँसम्म आउँदै गर्दा अहिले समय सापेक्ष चल्न सक्नु पर्यो भन्ने मान्यता हो।
तर अहिले भइरहेको नेतृत्व चल्न सकेन।
अहिले समयसम्म यदि पुरानो नेताहरू पनि चल्न सक्नुहुन्छ, आजको दिनमा शेरबहादुर देउवा पनि सचिएर अहिलेको समयअनुसार, अहिलेको युवा, अहिलेको समावेशीकरण अनुसार, अहिलेको सारा भेग, सारा सबै कुरा मिलाएर चल्न सक्नुहुन्छ भने शेरबहादुर देउवा किन नेता नहुने, किन फेरि सभापति नहुने? त्यो चल्न सक्ने नेतृत्व हुनुपर्छ भन्ने मान्यता हो।
अरूलाई अवसर दिनुपर्छ कि पर्दैन? नेपाली कांग्रेसमा चाहिँ के देखिया छ भने
त्यसकारण हामी जसले नेपाली कांग्रेसलाई अहिलेको समय अनुसार, अहिलेको युग अनुसार, यो अनुसार, यो वैज्ञानिक अहिलेको समय अनुसार समय सापेक्ष चलाउन सक्ने नेतृत्व आउनुपर्छ भन्ने मान्यता मात्रै हो।
फरक कोट मान्नु न अमरजी, फरक कोट लाएको मान्छे हेर्न चाहिरहेका छन् के नेता कार्यकर्ताले अलिक फरक मान्छे आओस्, फरक व्यक्ति पाउँ भन्ने छ के नेतृत्वमा।
त्यसकारण व्यक्ति को हुन्छ भन्ने कुरा होइन, तर त्यो भित्र नेतृत्व मेरो भनाइ त्यो भित्र नेतृत्व मैले भने
तर पटक पटक त्यही नेतृत्व आइरहेको छ, विवाद त्यत्तिकै छ, असन्तुष्टि त्यत्तिकै छ त्यो नेतृत्वप्रति। अलिक नयाँ नेतृत्व ल्याउनु पर्दैन? नयाँ पुस्ताको कुराहरू छ होइन, हस्तान्तरणको कुरा पनि उठेको छ नि नेपाली कांग्रेसभित्र।
नेपाली कांग्रेसभित्र नयाँ नेतृत्वको कुरा आवाज उठेको छ। त्यसकारण नयाँ नेतृत्व नहोस् भने होइन, मैले नयाँ नेतृत्व सँगसँगै पुरानो नेतृत्व पनि सचियोस् भन्ने, सचिएर आउँदा पुरानो नेतृत्वले कहाँ छ, कहाँ विमति छ, पुरानो नयाँ नेतृत्वको आवश्यकता जसरी तपाईँले भन्नुभयो नयाँ नेतृत्वको आवश्यकता महसुस गरेको छ। त्यसकारण महसुस गरे अनुसार नयाँ नेतृत्व स्थापित गर्ने साथीहरू त सबै गाउँ बस्तीहरू उठ्नु पऱ्यो नि त, त्यो चेतना जाग्नु पऱ्यो नि। म एउटा ढर्रामा म हिजो दिनमा शेरबहादुर देउवालाई समर्थन गरेँ, तर उदाहरणका लागि मैले शेरबहादुर देउवालाई समर्थन गरेँ। शेरबहादुर देउवाले जति पनि कमजोरी गर्दै गर्दा शेरबहादुर देउवा ठिक भन्दै ताली पड्काउनु त मेरो कमजोरी हो नि त।
ओहो,
त्यस कारण यो पार्टीभित्र चेतनाको विकास हुन जरुरी छ, चेतनाको विकास हुन जरुरी छ।
गलतलाई गलत, सहीलाई सही भन्नु सक्नु पर्यो।
हिजो कुनै गुटमा थियो होला, आज रामचन्द्र पक्षमा, रामचन्द्र पौडेल पक्षमा म थिएन होला, रामचन्द्र पौडेल पक्षले राम्रा काम गरेको, राम्रो कुरा उठाएको पक्षमा अर्को पक्ष शेरबहादुर देउवा पक्षले पनि यो राम्रो छ, यो एजेन्डाले पार्टी र देशलाई ठिक ठाउँमा लान्छ भन्ने सक्नु पर्यो नि त। त्यो चेतनाको विकास आम नेपाली कांग्रेसका साथीहरूमा जाग्नुपर्छ। त्यो जाग्दा नेता परिवर्तन हुन्छ, विचार के अरे नेतृत्व परिवर्तन होला अथवा नेतृत्व सचिनु पर्ने हुन्छ।
त्यो छ,
यदि नेता तलको साथीहरू, हामी तलको साथीहरू, गाउँ बस्ती अथवा आउने साथीहरू नेता जसोसुकै होस् यसैलाई समर्थन गरेको, यसैलाई दिनुपर्छ, होइन हाम्रो दाइ दाइ होइन जसरी पनि तपाईँ हो, तपाईँ बिना हुँदैन, मेरो स्वार्थ पूर्ति हुँदैन भन्ने कल्पना गऱ्यौँ, आफूलाई केन्द्रबिन्दु राखेर आफूलाई नजिकको मान्छेलाई मात्रै हेऱ्यौँ भने यो पार्टी पनि सचिन्न, नेतृत्व पनि सचिन्न। त्यस कारण नेतृत्व सचिन सँगसँगै नेता सच्याउनु जरुरी, के अरे नेतृत्व परिवर्तन सँगसँगै नेता सच्याउनु पनि जरुरी छ नि। आज भएको नेता सच्याउँदै गर्दा, आजको नेतालाई परिवर्तन गर्दै गर्दा अर्को नेताले पनि हिजोको नेता सभापति यस्तो गर्नुभएको थियो, मैले पनि त्यही गर्नुपर्छ, मैले पनि त्यही हैकम जमाउनुपर्छ, मैले पनि त्यही विधि विधान मिच्नुपर्छ भन्ने मान्यता अर्को मान्छेलाई पनि लिनु भएन नि। त्यस कारण हामी तलको साथीहरू सचिएर हामी एकदम हाम्रो चेतनाको विकास गरेर यो पार्टीको नेतृत्वलाई सच्याउनु पर्छ, त्यही रूपमा जानुपर्छ भन्ने मान्यता हो।
अलिक फरक ढङ्गले, फराकिलो ढङ्गले हेर्न सक्नु पर्यो,
फराकिलो ढङ्गले हेर्नु, जो जुन कुरा यो राम्रोलाई राम्रो भन्न सक्नु पर्यो, गलत कुरालाई गलत भन्न सक्नु पर्यो, त्यो गलत भन्न सक्यौँ भने बल्ल हुन्छ।
राम्रोलाई राम्रो भन्न सक्नु पर्यो।
त्यस कारण यो पार्टीभित्र अलि त मैले अघि विधानको कुरा गरेँ, अलि समस्या पनि छन्। अहिले जुन खालको चाहिँ केही साथीहरू केही साथीहरूको भनाइ अथवा केही उसको कारणले गर्दा विधान बनेको छ। अहिले सबै पार्टी सभापति, सबै तहका पार्टी सभापतिलाई हातखुट्टा बाँध्ने काम भएको छ। केन्द्रीय सभापतिदेखि वडा तहसम्म सभापति आफै चल्न सक्ने बातको विधान छैन। यसलाई पनि सोध्नुपर्ने परिस्थिति छ। भोलि यो परिस्थिति भएन, यदि नेतृत्व आफूले सोचेको अनुसार विधि विधानसँग चल्दा पनि नेतृत्व चल्न नसक्ने अवस्था आयो भने त्यहाँनिर पनि सोध्नुपर्ने छ। त्यस कारण त्यो कुरालाई पनि यसपालि हामीले 14औं महाधिवेशनमा यो कुरा पनि उठ्छ। त्यस कारण त्यो कुरालाई पनि सच्याएर हामी अगाडि बढ्नुपर्छ। यो पार्टी साँच्चै यो पार्टी बिना नेपालको लोकतन्त्र, नेपालको स्वाधीनता, नेपालको समृद्धि हुन सक्दैन भन्नेको त प्रमाणित भइसक्यो। नेपाली कांग्रेस बिना यो देशको लोकतन्त्र बच्छ, यो संविधानको रक्षा हुन्छ, यो देशको जनता स्वाधीनता हुन्छन्, स्वतन्त्र हुन्छन् अथवा यो देशको के अरे समृद्धि हुन्छ भन्ने कल्पना गर्न सक्छौँ।
केही कुरा सम्भव छैन।
त्यसकारण यो सरकार देख्यो नि त, दुई तिहाई नजिकको कम्युनिस्ट सरकार, आफूलाई एकदम जनता जनमुखी भन्ने, आफू जन सबै कुरा भन्ने सरकारले त गरिरहेछ नि। प्रेसमा कति अङ्कुश लाउने काम गर्न खोज्यो होइन, विभिन्न खालको के कस्तो देखेको थियो नेपाली कांग्रेसको सत्ता।
तर नेपाली कांग्रेस पनि सत्तामा पुग्दाखेरि त हालत त्यही नै देखिया थियो नि, होइन र? नेपाली कांग्रेस जनताको एजेन्डा बोक्न सकेन नि त, होइन?
नेपाली कांग्रेस सत्तामा जाँदा यो प्रेस स्वतन्त्रता कति आयो? नेपाली कांग्रेसको सत्ता गएर होला नि, यत्रो टेलिभिजनहरू, यत्रा मिडियाहरू तपाईँहरू आउनु भएको छ, नेपाली कांग्रेस दिएन होइन, त्यसलाई नसम्झिने होला। केही कुरा सबै कुरा राम्रो छन् भन्ने होइन, तर केही कुरा नेपाली कांग्रेसले गरेकै then BP कोइरालादेखि आजसम्म लिएको जुन खालको कांग्रेसले गर्यो त्यही जगमा टेकेर अहिलेसम्म आएको नि। त्यस कारण यो कुरा प्राइभेट सेक्टरदेखि सबै कुरा उद्योग व्यवसाय धन्दा जुन खालको चाहिँ नेपाली कांग्रेसको अर्थनीति विभिन्न खालका कारणले गर्दा गाउँ बस्तीमा आज हस्पिटल के अरे स्वास्थ्य चौकीहरू चार के अरे प्रत्येक गाविसमा स्वास्थ्य चौकी पुर्यायो नेपाली कांग्रेस नीति त हो। त्यस कारण सबै कुरा गरेको छ नि, के गरेन? संसारमा आज मोबाइल घर घरमा गाउँ गाउँ बस्तीमा संसारमा त्यो आयो। त्यस कारण त्यो कुरा चाहिँ नेपाली कांग्रेस नीति होइन।
तर प्रमुख प्रतिपक्षको भूमिकामा नेपाली कांग्रेस त कमजोर देखिएको छ नि त, किन कमजोर देखियो त?
होइन कसरी कमजोर? त्यस कारण नेपाली कांग्रेस कमजोर यस मानेमा छ, कांग्रेसले गरेको काम हामी भन्दैनौँ, जनता बिचमा हामी प्रचार गर्दैनौँ।
गरेको भएदेखि।
कम्युनिस्टहरूले नगरेका काम गएर जनता बिचमा भन्छन् र बोल्ने कुरा चाहिँ कोही कसैले जस्तै हाम्रो पालामा योजना भए आज रिबन काट्ने काम यो सरकारले गरेको छ, मैले गरेँ, मैले गरेँ, कसले गर्यो भन्ने कुरा त जनताले पनि बुझ्नु पऱ्यो। त्यस कारण नेपाली जनताको, सबै नेपाली जनतालाई चेतनाको विकास पहिलो विकास हो। चेतनाको विकास भयो भने यो देशको विकास पनि हुन्छ, यो देशको राजनीतिक दल पनि कन्ट्रोल हुन्छन्। किनभने जनताको चेतनाको विकास भयो भने राजनीतिक दल गलत गर्यो, कांग्रेसले कतै कमजोर गर्छ भने कांग्रेसको पार्टीले गरेको होइन, कोही व्यक्तिले कमजोर गरेको छ भने त्यो व्यक्तिलाई तौलाउनु पऱ्यो नि। नेकपाको कुनै एमालेको अथवा माओवादीको कुनै पार्टीका नेताले गलत गर्छ भने त्यहाँ तौलाउनु सक्नु पऱ्यो। त्यस कारण त्यो कुरा गर्न सक्ने जनताले, नेपाली जनताको चेतनाको विकास भयो भने त्यो कुरा हुन्छ। त्यसकारण यो जनता त्यो विकास, चेतनाको विकास गर्न जरुरी छ। तपाईँहरूको मिडिया मार्फत मेरो अनुरोध के छ भने तपाईँहरूले पनि त्यो खालको चाहिँ समाचार सम्प्रेषण त्यसरी गर्नु पऱ्यो, जनताको चेतना जगाउनु पऱ्यो। चेतनाको विकास भयो भने सबै विकास हुन्छ। चेतनाको विकास जहाँसम्म हुँदैन कहीँ विकास हुँदैन।
तपाईँ डोल्पा जिल्लाको सभापति पनि हुनुहुन्छ। रोल्पा जिल्लाको, रोल्पाको अवस्था के छ त? त्यहाँ गाउँका मानिसहरूको चेतनामा कतिको विकास भएको छ?
रोल्पाको अवस्था पहिलाको भन्दा अहिले फरक छ, चेतनाको विकास केही फरक छ पहिलाको अवस्था भन्दा। वास्तवमा रोल्पा अत्यन्त मानव सुझाव, शिक्षा विभिन्न कारणले अलि धेरै पछाडि परेको। त्यसै कारण माओवादी साथीहरूले त्यहाँका रोल्पाका सोझा साझा मगर, विशेष गरी मगरलाई रोल्पा रुकुमबाटै वास्तवमा उहाँहरूले आन्दोलन सुरु गर्नुभयो, त्यहाँका मान्छेहरूलाई एकोहोरो लगाउनु भयो र जुन रूपमा उहाँहरूले एकोहोरो लगाएर जुन रूपमा यो परिवर्तनको एउटा खालको उहाँहरूले नेतृत्व सफल हुनुभयो, तर त्यो रूपमा उहाँहरूले जे गर्नु पर्थ्यो त्यो चाहिँ गर्नुभएको छैन। त्यसकारण पनि अब रोल्पा त्यो चेतनाबाट पनि माथि उठ्दैछ, अब सिक्दैछ होइन।
तपाईँ जिल्ला सभापति हुनुहुन्छ रोल्पा जिल्लाको, तपाईँले त्यहाँको जनजीवन उकास्नको लागि के गर्नुभएको छ त? तपाईँको एजेन्डा के छन् देखाउनुहोस् न, भन्नुहोस् त।
मेरो एजेन्डा, म रोल्पा जिल्लाको सभापति हो, मेरो एजेन्डा रोल्पाको जनजीवन उठाउनुपर्छ भन्ने मान्यता साथ हामी रोल्पा कांग्रेसले अब अहिले चाहिँ हामीले के गरेका छौँ भने प्रत्येक व्यक्ति, प्रत्येक घर, रोल्पाका कति घरधुरी छन्, 44, 45, 50 हजार घरधुरी, त्यहाँको शिक्षाको अवस्था के हो, त्यहाँको ती जनताको स्वास्थ्यको अवस्था के हो, त्यहाँको चाहिँ आय स्रोत के हो, के गर्दा ठिक हुन्छ भनेर अहिले हामीले डाटा सङ्कलन गरिरहेका छौँ। हामीले एउटा खालको प्लान गरेर त्यहाँ हामी त्यहाँका पर्यटनको अवस्था के हुन्छ, हामी पर्यटनको विकास के गर्दा त्यहाँका जनतालाई रोजगारी दिन सक्छौँ अथवा अन्य अन्य हाम्रा खानी खनिज पदार्थ प्रस्तुत के के छ त, अब त्यो सम्भावना खोजी गएर हामीले पार्टीमा, हाम्रो पार्टीले, रोल्पा पार्टीले यो खालको एजेन्डा गर्दा यो खालको प्लान गरेपछि रोल्पा समृद्ध हुन्छ भनेर हामी त्यो प्लानमा लागेका छौँ। केही दिनभित्र त्यो प्लान हामीले डाटा सङ्कलन गरिसकेपछि हामीले केही विज्ञ अर्थ साथीहरूलाई, योजनाविदहरू साथीहरूसँग बसेर हामी छलफल गर्ने, रोल्पालाई अब कांग्रेसको नेतृत्वमा हुँदै गर्दा रोल्पाको प्लान के गर्नुपर्छ भन्ने खालको प्लानमा हामी लागेका छौँ र अहिले हामी त्यही रूपमा लागेका छौँ र हामीले रोल्पा विशेष गरी बाटो घाटो र यो सबै कुरा, स्वास्थ्य सबै कुरामा एकदम राम्रो हुनुपर्छ भनेर हाम्रो सरकार बेला हामीले त्यो खालको प्लान पनि गरेका छौँ।
तर त्यो छँदैछ, ठिक छ, विकासका कुराहरू, शिक्षा, स्वास्थ्य, सडक होइन, खानेपानी, रोजगार, पर्यटन प्रवर्धन यो छुट्टै कुरा होला। तर आधारभूत कुराहरू घाँसपास, कपास, त्यहाँका मानिसहरूले केही समय अगाडि भोको भोकै बस्नु परेको अवस्था थियो, भौगोलिक विकटता छ, खाद्यान्नको अभाव हुन सक्छ, त्यो कुरा छ कि छैन? अभाव के छ? खान पाएका छन्?
होइन, खाना यस्तो छ, त्यस्तो सुरक्षित वासस्थान पनि छ।
राम्रोसँग सुरक्षित वासस्थान पाएका छन्?
त्यही कुरा मैले अघि भने, के छ त, कति चाहिँ कति मान्छेको जग्गै छैन त सुकुम्बासी छ त, होइन, कति छ त भनेर त्यही खालको अहिले कांग्रेस पार्टीले 72 वडा छ रोल्पा कांग्रेस, रोल्पा जिल्लामा 72 वडा छन्, 72 वडामा हामीले पार्टीका साथीहरू खटाएर त्यो खालको चाहिँ हामीले डाटा सङ्कलन गर्दैछौँ र त्यो अनुसार हामी अब योजना बनाएर योजनाबद्ध रूपमा हामी अगाडि बढ्ने भन्ने खालको प्लानका साथ अगाडि बढ्छौँ।
सुकुम्बासीहरू हुनुहुन्छ। प्रमुख समस्या के छ रोल्पा जिल्लाको?
रोल्पा जिल्लाको प्रमुख समस्या भनेको यस्तो छ, अब त्यस्तो खासै त्यो प्रमुख समस्या बेरोजगार हो, प्रमुख समस्या बेरोजगार हो, प्रमुख समस्या अशिक्षा हो, होइन, प्रमुख समस्या स्वास्थ्य हो, होइन। यी कुराहरूलाई हामी यी कुरालाई नै आधार बनाएर बेरोजगार प्रमुख समस्या हो, त्यस कारण त्यो रोजगारी कसरी व्यवस्थापन गर्ने त, होइन, अनि हाम्रो स्वास्थ्य कसरी हुन्छ, शिक्षामा के कारण पछाडि पर्यो त, त्यस कारण त्यो कुरामा हामी आधारित भएर अगाडि बढ्नलाई प्लान गरेँ। प्रमुख समस्या नै के अरे प्रमुख नै बेरोजगार
भनेपछि त्यहाँका मान्छेले शिक्षा पनि पाउँछन्, स्वास्थ्य पनि पाउँछन्, रोजगार पनि पाउँछन्।
रोजगारी पनि पाउने खालको चाहिँ प्लान गर्छ।
तपाईँको नेतृत्वमा कहिलेसम्म पाउँछ?
त्यो नेतृत्व हामीले होइन यो कहिलेसम्म पाउने भन्ने कुरा होइन, हामीले त्यो खालको हाम्रो नेतृत्व हो, हाम्रो प्लान अनुसारको सरकार भयो हामीले भनेर सुन्यो। यहाँ त सुनाइ हुँदैन नि। राम्रो मैले अघि नै भनिसकेँ नि, राम्रो काम गरिरहेछ भने पनि गलत, ए यो क्या त्यस्तो राम्रो हुँदैन, कहाँ यो यस्तो हुन्छ भन्ने खालको प्रवृत्ति छ नि, त्यो प्रवृत्तिको चेतनाको विकास गऱ्यौँ भने राम्रो काम हामीले एजेन्डा बोक्यौँ, हामीले बोकेको रोल्पा काङ्ग्रेसले बोकेको एजेन्डा कम्युनिस्ट सरकारले पनि ठिक छ यो गर्नुपर्छ भन्ने मान्यता हुनु पऱ्यो नि। यदि कम्युनिस्टहरूले बोकेको एजेन्डा पनि कांग्रेस सरकार हुँदा पनि यो ठिक हो, यो गर्दा रोल्पाली जनता अथवा नेपाली जनता समृद्ध हुन सक्छन्, नेपाली जनतालाई आधारभूत कुरा यही नै हो भनेर जान सक्ने चेतना जगाउनु पर्छ।
मानौ कि तपाईँको एजेन्डा अनुसार त्यहाँका नागरिकले रोजगार पाएनन्, शिक्षा पाएनन्, स्वास्थ्य पाएनन् भने अवसरको लागि त उहाँहरू विदेश जानुपर्छ नि त, पर्दैन, त्यो त बाध्यता हो।
बाध्यता हो, त्यो बाध्यता हो। त्यस कारण त्यो विदेश प्लान जुन खालको चाहिँ रोजगारीको लागि विदेश जानुपर्ने, दिनहुँ धेरै चाहिँ लास फर्यो बाकसमा आउनुपर्ने र धेरै कुरा घर व्यवहार।
हो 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 हो।
एक त एउटा कुरा के भइरहेछ भने विदेश जाँदै गर्दा राम्रो होला, विदेशमा पैसा कमाउला, एउटा कुरा के भइरहेछ भने गाउँ बस्तीमा अहिले सामाजिक रूपमा समस्या भइरहेको छ। यो विदेशले के गरिरहेछ भने विदेश जान्छ एउटा छोरो, जवान छोरो बिहा गरिसकेपछि अर्को रोजगारी हुँदैन, विदेश जानु बाहेक अर्को हुँदैन।
ऋण काटेर चर्को
विदेश गयो, विदेश गइसकेपछि घरमा बुढा आमा बाउ हुनुहुन्छ अनि छोराछोरी छन्, सानो सानो छोराछोरी, केही दिन 1-2 वर्ष ऊ विदेश बस्छ, ठिकै छ, घरमा ठिकै चले आउँछ। 1-2 वर्षपछि अलिअलि पैसा भइसकेपछि अनि घरको परिवारले के भन्छ भने मलाई यहाँ बच्चा पढाउने पनि धौ भयो, गाउँमा समस्या भयो, के गर्ने समस्या छ भनेर बुढोलाई भनेर उहाँ चाहिँ अब श्रीमानलाई भन्छ। श्रीमानलाई भनेपछि होइन त सहर आएर बजारमा बस्ने त बच्चा पनि पढा ठिकै छ भन्छ। अनि घरमा आमा बुवालाई छोडेर अनि ऊ चाहिँ सहरमा आएर बच्चा कतिले त राम्रै पढा होलान्, र
श्रीमानले छोडेर पनि गएको छ, विकृति भएको छ।
कतिले त राम्रै पढा होलान्, धेरै जसो कोच परिवार बिग्रिएको छ। अनि उसले विदेश कमाएको पैसा यहाँ गलत ठाउँमा प्रयोग गर्ने, छोराछोरीले पढाउने भन्ने जुन कल्पना गरेको थियो त्यो पढाइ पनि नहुने, आमा बुवाको सेवा पनि नहुने, त्यस कारण सामाजिक रूपमा पनि समस्या आएको छ।
एकदम एकदमै।
त्यस कारण त्यो कुरालाई पनि मध्यनजर गरेर हामीले त्यो खालको जनचेतना जगाउनुपर्छ, त्यो खालको वातावरण बनाउनुपर्छ भन्ने मान्यता हामीले लिएको छौँ।
भनेपछि नेपाली कांग्रेस वडा तहदेखि, समाजदेखि, समुदायदेखि, गाउँदेखि, क्षेत्रदेखि होइन देशमै सबैतिर काङ्ग्रेसको भूमिका अहम हुन्छ, त्यहाँ पुग्छ मान्छेलाई चेतना दिनको लागि।
बस अहम हुनुपर्छ, अहम हुनुपर्छ, गर्नुपर्छ, चेतनाको विकास गर्नुपर्छ। यो समाज, यो धर्म, हाम्रो धर्म संस्कृति, हाम्रो जात जातिलाई एक ठाउँ लिएर अगाडि बढ्न सक्ने पार्टी नै कांग्रेस हो। त्यस कारण काङ्ग्रेसले त्यो खालको भूमिका गर्नु पर्यो।
भनेपछि कांग्रेस अब अगाडि आउन तयार छ।
त्यस कारण तयार छ कांग्रेस, अहिलेसम्म अगाडि आएको पनि हो, अब पनि पछाडि हट्दैन। अब कांग्रेस बिना अरू हुँदैनन् भन्ने कुरा त प्रमाणित भइसक्यो नि। त्यस कारण नेपाली जनताले पनि त्यो रूपमा बुझ्नु पर्यो।
काङ्ग्रेसको निष्कर्ष यही निस्क्यो है। त्यसो भए
अब कांग्रेस बिना न यो देशमा संविधान आयो, न यो देशमा राजा गए, न यो देशमा राणा हटे, न चाहिँ यो देशमा पञ्चायत हट्यो। कांग्रेस बिना त केही भएन नि।
सुखी नेपाली समृद्ध नेपालको लागि।
त्यसकारण सुखी नेपाली समृद्ध नेपालको लागि कांग्रेस बिना केही पनि हुँदैन। काङ्ग्रेसको अगुवाईमा सबै कुरा हुन्छ।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँले समय जस मलाई पनि मेरो आफ्नो विचार राख्न दिनुभयो। यो माउन्टेन टेलिभिजन तपाईँलाई धेरै धेरै धन्यवाद। जय नेपाल।
हजुर, आज हामीले कार्यक्रम माउन्टेन संवादमा नेपाली काङ्ग्रेसका प्रभावशाली नेता, त्यसैगरी उहाँ रोल्पा जिल्लाका जिल्ला सभापति, पूर्व राज्य मन्त्री अमर सिंह पुनलाई हामीले आजको माउन्टेन संवादमा निम्ताएका थियौँ। उहाँसँग आज नेपाली काङ्ग्रेसले विशेष त तीन दललाई बैठकमा बोलाएको छ। नयाँ सरकार सत्ता समीकरणको लागि र सँगसँगै नेपाली काङ्ग्रेसको आगामी भूमिका के हुन्छ, नेपाली काङ्ग्रेसले 14औं महाधिवेशन कसरी गर्दैछ, तयारी लगायतका विषयमा रहेर विशेष संवाद गर्यौँ। संवादबाट म पनि ओझेल पर्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।